कसरी काम गरिरहनु भएको छ?
यस्तो छ, अहिले विश्वव्यापी रूपमा यस्तो महामारीले गर्दाखेरि अहिले विश्वमै सङ्कट भएको अवस्था छ। नेपालमा पनि अछुतो रहेन नेपाल पनि। र वार्ड नम्बर 18 को परिवेशमा कुराकानी गर्दाखेरि यहाँ बहुसंख्यक तपाईँको मधेसी समुदाय पनि भएको र पहाडी समुदाय पनि त्यस्तै दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने व्यक्ति यो वार्ड नम्बर 18 मा भएको हुनाले अहिले हामी दुईटै पक्षलाई नै उहाँहरूको आवश्यकता अनुसार, उहाँहरूको स्थिति अनुसार उहाँहरूलाई हामीले एउटा निश्चित मापदण्ड बनाएका छौँ। दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने र रिक्सा चालकहरू, गाडी चालकहरू त्यस्ता किसिमका जसलाई दैनिक रूपमा आफ्नो समस्या टार्न धौधौ भइरहेका त्यस्ता व्यक्तिहरूलाई हामीले राहत वितरण कार्यक्रम सुरुवात गरेका छौँ। भाडामा बस्नेहरूलाई अहिले हामी तत्काल राहत वितरण गरिरहेका छौँ र त्यही मापदण्ड अनुसार नै हामी त्यो भाडामा बस्नेलाई वितरण गरिरहेका छौँ। र अहिले समस्या के छ भनेपछि माथि सरकारले राहत वितरण गर्नको लागि पर्याप्त रूपमा बजेट पठाउने भन्ने कुरा भए तापनि अहिलेसम्म त्यो बजेट हामीलाई प्राप्त नभइसकेको हुनाले यस वडामा व्यवसाय गरेर बस्ने प्रतिष्ठित व्यवसायीहरू र साथीभाइहरू, समाजसेवीहरूबाट सङ्कलन गरेको राहतले अहिले हामी भाडा बस्ने त्यस्ता परिवारलाई हामी वितरण गरिरहेका छौँ र त्यो वितरण कार्य अहिले जारी नै छ। वास्तविक रूपमा पीडा त अब धेरै छ त्यस्ता परिवारहरूलाई, कसै कतिपयलाई अब हजुरको बिरामी भएको अवस्थामा पनि अब त्यो उपचार गर्न सक्ने त्यस्तो किसिमको नभएको र उहाँहरूलाई अब खास गरी अब सबभन्दा सर्वप्रथम त अब भाडामा बस्नु छ, कोठाहरू त छ, तर उहाँहरूलाई खानालाई चाहिँ अहिले तत्काल रूपमा देखेको समस्या वडा कार्यालयमा दैनिक रूपमा मान्छे त्यो आफ्नो खानाको समस्यालाई पनि लिएर आइराख्नु भएको छ। उहाँहरूलाई अब किन्ने ठाउँ त्यस्तो भएन, उहाँहरूको आम्दानी पनि स्रोत नभएको अहिले अवस्थामा सबै कुरा बन्द भएको हुनाले तत्कालै उहाँहरूलाई खानाको नै आवश्यकता परेको हुनाले र त्यो पहिलो प्राथमिकता राखेर हामीले रासनहरू वितरण गरिरहेका छौँ।
तपाईँ वडा नम्बर 18, नेपालगन्ज वडा नम्बर 18 को निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। तपाईँले यति बेला वडा नम्बर 18 वासीलाई गर्ने अपिल के हो?
अब अहिले मुख्यत रूपमा हामीले राहत वितरण गर्ने कार्य त वडा कार्यालयले नै गरिरहेको छ र सम्पूर्ण जनताहरूलाई यो महामारीमा सबभन्दा औषधिहरू पनि केही नभएको, यो महामारीको औषधि नै विकल्प अरू लकडाउन बाहेक आफ्नो घरभित्र बस्नु बाहेक केही पनि अरू विकल्प नभएको हुनाले सम्पूर्ण वडावासीलाई सर्वप्रथम तपाईँहरू घरभित्रै बसेर धैर्य धारण गरेर बसिदिनु होला। र तपाईँहरूलाई कुनै त्यस्तो किसिमको समस्या छ केही छ वडा सम्बन्धी वडा कार्यालयमा आएर एकजनाले आएर सम्पर्क गर्नु अथवा फोनमा वडाका प्रतिनिधिलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको समस्या हामीले समाधान गर्ने हामीले भरपुर प्रयास गर्नेछौँ। र मेरो पुनः अपिल छ, तपाईँहरू घरभित्रै बसिदिनु होला। घरभित्रै बस्नु नै यसको उत्तम विकल्प र औषधि नै पनि यही नै हो। त्यही सम्पूर्ण वडावासीहरूलाई हात जोडेर मैले विनम्र अनुरोध गर्छु, तपाईँहरू घरभित्रै बसिदिनु होला। तपाईँहरूको समस्या यथाशक्य हामी समाधान गर्नेछौँ।